आज हामीले पञ्चम अध्याय सुरु गर्दैछौँ। पञ्चम अध्यायमा आज विशेष गरी धुन्धुकारीको प्रसङ्ग सुन्यौँ हामीले। धुन्धुकारीको कथाले पनि धेरै जीवन दर्शन बोकेको छ, एकदमै धेरै जीवन दर्शन बोकेको कथा हो धुन्धुकारीको पनि। जसरी हिजोका हामीले पात्रताहरूको हर आध्यात्मिकता केलाएका थियौँ। पञ्चम अध्यायमा एउटा व्याख्या गर्नुपर्ने पोइन्ट के छ भन्दा गया श्राद्धको बारेमा मैले कथामा पनि भनेको छु। गया श्राद्ध धुन्धुकारीको नाममा महाराज गोकर्णले गरिदिनु भयो। गोकर्णले गरिदिनु भयो, गयामा गएर पिण्डदान गर्नुभयो, श्राद्ध गरिदिनु भयो, तर पनि धुन्धुकारीको उद्धार भएन। धुन्धुकारीले भनौँ मेरो मुक्ति हुनेवाला छैन, गया श्राद्धद्वारा मेरो मुक्ति हुनेवाला छैन, अन्य कुनै उपाय गरिदिनुहोस् हजुरले भनिरहेको थियो। र तमाम शास्त्रहरूले पनि धेरै गुणगान गाएका छन् गया श्राद्धको। गया श्राद्धमा जसको मुक्ति हुँदैन भने, जसको उद्धार हुँदैन भने उसको उद्धार कहीँ पनि हुँदैन, यो भनिएको छ। तर पनि यहाँ धुन्धुकारीको उद्धार नभइरहेको अवस्था छ। किन? यहाँ एउटा शङ्का छ, धुन्धुकारीको उद्धार गया श्राद्धले किन गरेन? जस्तै पनि पापिष्ट व्यक्तिहरूको उद्धार हुनुपर्थ्यो, तर धुन्धुकारीको उद्धार भएन। यसको पहिलो कारण के छ भन्दा धुन्धुकारी अनि गोकर्णको हामीले एकपल्ट पृष्ठभूमि यदि हेर्ने हो भने धुन्धुकारीलाई कसरी ल्याइएको छ भन्दा किनेको पुत्र हो, कपटद्वारा छलद्वारा धुन्धुलीकी बहिनी जसबाट ल्याइएको थियो यो सन्तानलाई। धुन्धुलीको आफ्नै पुत्र थिएन धुन्धुकारी। र गोकर्ण महाराज जो हुनुहुन्थ्यो, गोकर्ण महाराजजी गाईबाट जन्मिएको सन्तान हुनुहुन्थ्यो। एउटा भनाइ के छ त भन्दा वाक्यम इच्छन्ति पितरः भावम इच्छन्ति देवता। पितृहरूले वाक्य सधैँ इच्छा गर्ने गर्छन्, यानि कि पितृहरूलाई वचन शुद्ध हुनुपर्छ। वचनमा थोरै गडबड भयो भने पितृहरूलाई त्यो पिण्डदान तर्पणहरू केही पनि लाग्दैन। त्यसै कारण श्राद्धमा अत्यन्तै पढेको व्यक्ति बोलाउनु भनिन्छ नि, वचन शुद्ध हुनुपर्छ श्राद्धमा। वचनम इच्छन्ति वाक्यम इच्छन्ति पितरः। तर देवताहरूले चाहिँ भाव इच्छा गर्छन्, देवतालाई भाव प्रदान हुनु पर्यो हामीले। र यहाँनिर यिनीहरूको गोत्र केलाउँदाखेरि गोकर्णजी महाराजले धुन्धुकारीलाई कसरी पिण्डदान दिनुभयो त भन्दा आत्मदेवको अथवा भनौँ धुन्धुलीको जुन गोत्र थियो त्यही गोत्रको उच्चारण गरेर उहाँले गयामा पिण्डदान दिनुभयो। अब कहाँको धुन्धुलीको बहिनीको गोत्र, कहाँको धुन्धुलीको गोत्र, यो गोत्रमा दुईजनाको अलग भयो भने पितृ कार्यमा यदि अलग गोत्र भइसक्दा यो त पितृलाई कहिल्यै पनि जाँदैन, त्यो पूर्वजलाई जाँदै जाँदैन, नगइसकेपछि उसको उद्धार हुँदैन। त्यसै कारण गयामा दिएको यो पिण्ड चाहिँ निष्फल भएको। सबैले बुझ्नुभयो होला, गोत्र अलग भएको कारणले पितृहरूले चाहिँ शुद्ध वचन इच्छा गर्ने हुनाले यहाँ वचनको फरक परेको थियो। त्यसै कारण गयामा दिएको तर्पण श्राद्ध पिण्ड केही पनि लागेको थिएन। गोकर्णजी महाराजले जुन धुन्धुकारीको नाममा दिनुभयो त्यो उसको गोत्र अलग भएको कारणले यस्तो भएको थियो। अथवा धुन्धुकारीले भनिरहेको थियो त्योद्वारा मेरो मुक्ति हुँदैन गया श्राद्धद्वारा, मलाई अरू उपाय गर्नुहोस् भन्नुको तात्पर्य यो पनि हो कि गया श्राद्धद्वारा केवल उसको उद्धार मात्रै हुन सक्थ्यो, उसलाई राम्रो योनि मिल्न सक्थ्यो, अर्को योनिमा ऊ जान सक्थ्यो, त्यो प्रेतत्व योनिबाट छुटकारा मात्रै मिल्थ्यो गया श्राद्धबाट, पिण्डदानबाट। त्यसै कारण उसले भनिरहेको थियो मेरो मुक्ति हुनेवाला छैन गया श्राद्धबाट, त्यसै कारण अरू जानुहोस्। यानि कि धुन्धुकारी यहाँ के चाहिरहेको थियो भन्दा आफ्नो उद्धार गर्न चाहिरहेको थिएन धुन्धुकारी, आफ्नो मुक्ति चाहिरहेको थियो। उद्धार मात्रै हुन्थ्यो भने त फेरि उसले जन्म मरणको चक्करमा भड्किनु पर्थ्यो। त्यसै कारण यदि मुक्ति नै प्राप्त गरिसकेपछि त संसारमा आउनु पर्दैन। त्यसै कारण मेरो गया श्राद्धद्वारा मुक्ति भएन, मलाई चाहिँ मुक्ति गर्ने अरू उपाय गरिदिनुहोस् भन्नुको मतलब मेरो चाहिँ आत्यन्तिक मुक्ति होस्, फेरि यो पुनरपि जननम पुनरपि मरणमको चक्करमा म आउनु नपरोस् भन्ने भाव हो। त्यसै कारण गया श्राद्धद्वारा पनि मुक्ति भएको होइन भन्ने यहाँ लेखिएको छ। अर्को कुरा के भन्दा श्राद्धको मतलब हुन्छ निर्मल अवस्थामा चाहिँ परिणत हुनु नै श्राद्ध गर्नु हो। आफूलाई निर्मल बनाउनु नै के हो? श्राद्ध गर्नु अथवा अरूलाई निर्मल बनाउने एउटा पद्धतिलाई भनिन्छ श्राद्ध। त्यसै कारण श्राद्ध भनेको एउटा श्रद्धा पनि हो, पितृहरूप्रति प्रकट गरिने श्रद्धा पनि हो। श्राद्धका अनेक अर्थ छन्, तर मनको निर्मल अवस्थालाई पनि श्राद्ध भनिन्छ। मनलाई निर्मल गर्ने प्रयास गर्नु नै श्राद्ध गर्नु हो। हामीले श्राद्धको दिन आफूलाई आफ्नो मनलाई सकभर निर्मल बनाउने प्रयास गर्नुपर्छ, शुद्ध बनाउने प्रयास गर्नुपर्छ, यो नै श्राद्ध हो। यहाँनिर गोकर्णजी महाराजले धुन्धुकारीलाई के गर्नुभयो भन्दा निर्मल गर्ने प्रयत्न गर्नुभयो, तर भएन। यसको एउटा सन्देश के हो, एउटा आध्यात्मिक अर्थ के हो भन्दा निर्मल बनाउने प्रक्रिया अरूलाई गर्न सकिँदैन। हामीले अरूलाई निर्मल बनाउन सकिँदैन, अरूको मनलाई निर्मल गर्न कहिल्यै पनि सकिँदैन। निर्मल बनाउनु छ त केवल आफैलाई बनाउने हो। त्यसै कारण पनि गोकर्णजीले धुन्धुकारीलाई निर्मल बनाउने प्रयत्न त गर्नुभयो, तर भएन। अरूको निर्मल हामी कहिल्यै पनि गर्न सक्दैनौँ, केवल आफूलाई निर्मल बनाउन सक्ने हो, तर अरूलाई निर्मल बनाउन सकिँदैन, अरूको मन शुद्ध गर्न सकिँदैन। यो भाव पनि प्रकट भएको छ यहाँ। त्यसै कारणले गया श्राद्धले उद्धार नभएको प्रसङ्ग छ यहाँ। अर्को कुरा, धुन्धुकारीले जुन आएर बाँसमा बसेर उसले कथा सुनेको थियो, यो बाँस राख्ने एउटा जुन प्रचलन छ हाम्रो पनि पुराणमा, सप्ताहमा हामी बाँस राख्छौँ, यो शास्त्रीय प्रमाण छैन यसमा कुनै पनि। त्यहाँ पनि कसैले जानेर राखेको थिएन, दक्षिणतिर राखेको थियो र त्यसरी नै धुन्धुकारीको उद्धार भयो भनेर हामीले आजसम्म राख्ने एउटा प्रचलन छ। सात आँखो भएको बाँस राख्ने गर्छौँ हामीले। सात आँखो भएको बाँस अनि त्यो सातवटा आँखा फुटेर जानुको अर्थ के हो? यसले पनि अत्यन्तै गहिरो जीवन दर्शन बोकेको छ। त्यो सात आँखा भनेको वास्तवमा शरीरमा रहेका सात चक्रहरू हुन्। यी सात चक्रहरू जब भेदन हुन्छन्, मणिपुर चक्र, आज्ञा चक्र आदि गरेका चक्रहरू भेदन हुँदै हुँदै जब ब्रह्मरन्ध्रसम्म आउँछ अनि यो ब्रह्मरन्ध्रबाट जब हामीले श्वासलाई बाहिर निकाल्छौँ भने त्यस अवस्थामा के हुन्छ? जीवात्माको मुक्ति हुन्छ, उद्धार हुन्छ। त्यसैलाई मुक्ति भनिन्छ। अतः यो बाँसको सातवटा आँखा भनेको नै सातवटा चक्र हो। बाँस भनेको नै वासना हो। विषय रूपी वासनालाई नै बाँस भनिन्छ र त्यो विषय रूपी बाँसमा रहेका सातवटा चक्र भनेका नै सातवटा बाँसका आँखाहरू हुन्। अथवा यसको अर्को अर्थ, सातवटा आँखाको अर्को अर्थ पनि विद्वानहरूले गर्नुभएको छ। त्यो सातवटा आँखाहरू के के हुन् त भन्दा अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, अहमता अनि ममता, यी सातवटा आँखाहरू हुन् बाँसमा भएका। फेरि एकपटक भन्दैछु म, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, अहमता, ममता। अविद्या भनेको अज्ञान भइहाल्यो, अस्मिता भनेको सूक्ष्म अहङ्कारलाई अस्मिता भनिन्छ, राग, द्वेष, अभिनिवेश भनेको मृत्युको भय, त्यसै गरी अहमता अनि ममता, यिनै सातवटा आँखाहरू हुन्। शरीरमा रहेका यिनै सातवटा ग्रन्थीहरू जब छुट्छन्, जब टुटेर जान्छन् भने त्यसै अवस्थामा जीवात्माको उद्धार हुन्छ। र यही सिम्बललाई यहाँ प्रस्तुत गरिएको छ। धुन्धुकारी त्यसरी बाँसको सात आँखा फोर्दैखेरि धुन्धुकारीको उद्धार भएको कथा यसै कारण जोडिएको छ। अर्को एकजना विद्वानले सातवटा आँखाको अर्को अर्थ गर्नुभएको छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा आँखा भए र अविद्या एउटा सातौँ आँखा भयो। यिनै बाँसका सातवटा आँखाहरू हुन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य अनि अविद्या, यी सातवटा ग्रन्थीहरू शरीरबाट जुन दिन छोड्छन् त्यही दिन धुन्धुकारीको जसरी उद्धार भयो, मोक्ष भयो, त्यसरी नै हाम्रो पनि मोक्ष हुन्छ भन्ने आध्यात्मिक एउटा सन्देश दिएको छ यो कथाले। यो भयो बाँसका सातवटा आँखाहरूको कथा। अर्को कथा, धुन्धुकारीको उद्धार भयो, धुन्धुकारीलाई लिनको लागि विमान आयो र पछि फेरि कथा लगाउनु भयो गोकर्णले, जुन कथाद्वारा अन्य तमाम श्रोताहरूलाई पनि लिनको लागि विमान आएको कथा हामीले सुन्यौँ। अर्को यहाँ शङ्का के हुन्छ भन्दा कथा त आज पनि हुन्छ, कथा आज पनि हुन्छ, घर घरमा गाउँ गाउँमा कथा लागिरहेका छन्, बस्ती बस्तीमा कथा लागिरहेका छन्। मैले भन्दै थिएँ कि विमानको कुरा छ यहाँ, जुन श्रोताहरूलाई लिन विमान आएको कथा छ भने कथाहरू आज पनि भइरहेका छन् बस्ती बस्तीमा, गाउँ गाउँमा। आज पनि त विमान आउनु पर्ने हो। कथा लाग्दाखेरि उद्धार गर्नुका लागि, भक्तहरूका लागि आज पनि विमान आउनु पर्ने हो। आज हामीले विमान साक्षात आएको किन देखिरहेका छैनौँ? यो प्रश्न छ एउटा। र यसको लागि धेरै छन् उत्तरहरू, त्यसमध्येको एउटा मुख्य उत्तर के हो त भन्दा विमान अवश्य आउने हो, जसले मजाले सुन्छ मनन गर्छ त्यसको लागि विमान आउने हो। तर आजको कथाहरू लागिरहेको छ तर विमान लिन किन आइरहेको छैन? पहिलो कारण छ, आजको समयमा श्रोता न त श्रोता अधिकारी छ न त वक्ता नै अधिकारी छ। श्रोता र वक्तामा त्यो पात्रता, त्यो अधिकारित्व नभएको कारणले गर्दाखेरि आज विमान आउँदैन। जसरी धुन्धुकारीले कथा सुनेको थियो त्यो प्रक्रियामा हामी जाँदैनौँ, केवल हामी सुन्ने परम्परामा मात्रै सीमित छौँ। ती कथालाई हामी मनन गर्नतिर लाग्दैनौँ। त्यसै कारण आज विमान आउँदैन। यो अधिकारी नभएको कारणले, अपरिपूर्णताको कारणले गर्दाखेरि आज विमान नआएको पहिलो कारण, सरल कारण। र दोस्रो कारण, यसको एउटा आध्यात्मिक कारण पनि छ विमानको। असलमा विमान के हो भन्दा विमान भनेको विगता मानः अभिमानः यस्मात् सविमान, यानि कि जब कथा सुनेर तपाईमा भएको मान अभिमान सखाप हुन्छ, समाप्त भएर जान्छ भने त्यही नै विमान आएको हो। विमान लिनको लागि कुनै एउटा ठुलो पुष्पक विमान हवाईजहाज जस्तो आकाशबाट उडेर आउँछ भन्न खोजिएको होइन। यसको आध्यात्मिक अर्थ के हो विमानको भन्दा विगता मान अभिमान ततैव विमानम, जहाँ तपाईँको कथा सुन्दा सुन्दै भगवानका गुणानुवादहरू सुन्दा सुन्दै आफूमा भएको त्यो अहङ्कार, घमण्ड, मान, अभिमान सारा चकनाचुर बनेर जान्छ र जब निर्मल बुद्धि बन्छ, निर्मल मन बन्छ भने बस सम्झिनुहोस् कि मलाई लिनको लागि कथा सुने मैले, मलाई लिनको लागि विमान आयो। आकाशबाट पुष्प विमान उडेर आउने होइनन्। यसको आध्यात्मिक अर्थ अभिमान छुट्नु, अहङ्कार छुट्नु र मन पवित्र बन्नु, निर्मल बन्नु नै वास्तवमा विमान आउनु हो। आजलाई यति नै व्याख्या गरेँ मैले।